एक हप्ता अघि विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले मार्ग परिवर्तन विचारभन्दा माथि देश भनेर सङ्घीयता सकेसम्म खारेज नै गरौँ, स्थानीय निकायलाई पुनर्संरचना गर्दै यसलाई सुदृढीकरणको बाटोतर्फ लैजाने र धर्मनिरपेक्षताका बारेमा जनमत सङ्ग्रह गर्ने यो अवधारणा पत्र सार्वजनिक भइसके पश्चात नेपाली राजनीतिमा तरङ्ग स्थापना, त्यो स्थिति सिर्जना भएको मात्रै छैन कि पार्टीभित्र विग्रहको स्थिति पनि सिर्जना भएको छ। र त्यस पश्चात उक्त पार्टीका संयोजक मिलन पाण्डेले फेरि धर्मनिरपेक्षतालाई जोगाइराख्ने र सङ्घीयतालाई अझ बलियो बनाउने, अझ सुदृढीकरण गर्दै लैजाने, यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो नेपाली जनताको बलिदानबाट प्राप्त भएको चिजमा यी कुराहरूमा धावा बोल्नु हुँदैन भन्ने किसिमबाट अर्को अवधारणा पत्र सार्वजनिक भएको छ। आज म यसै विषयमा रहेर विवेकशील साझा युवा सङ्गठनका केन्द्रीय समिति सदस्य प्रशान्त विक्रम सापकोटासँग कुराकानी गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रविनजी, म एकदम आराम छु, हजुरलाई कस्तो छ?
आराम हुनुहुन्छ? एकदम ठिक छु। तर तपाईँलाई सम्भवतः अलिक आराम नहुन सक्छ राजनैतिक तरङ्गले गर्दाखेरि। र यहाँले आराम छु भन्दै गर्दा विवेकशील साझा पार्टीको दुवैतर्फ बराबरी अवस्थामा रहेको तराजु तपाईँको पार्टीको अध्यक्ष रविन्द्र मिश्रको अवधारणा पश्चात तल या माथिको स्थितिमा पुग्यो नि उक्त तराजु, त्यस्तै हो?
हजुर, वास्तवमा विवेकशील साझा पार्टीको तराजुमा रविन्द्रजीको त्यो राजनैतिक दस्तावेज उहाँले आफूले व्यक्तिगत भनिरहनु भएको छ र बृहत छलफलको लागि यसलाई मैले ल्याएको छु भनेर पनि भन्नुभएको छ। यो सबै हामी सबैलाई थाहा भएकै कुरा हो। यसले विवेकशील साझा पार्टीको तराजुमा तलमाथिको स्थिति त सिर्जना गरेको छ भनेर म भन्दिनँ, तर पार्टीभित्र एउटा बहस भने छेडिएको चाहिँ पक्कै हो। रविन्द्रजीले, हाम्रो पार्टीको अध्यक्षज्यूले ती राजनैतिक दस्तावेजहरूलाई व्यक्तिगत रूपमा यसलाई चाहिँ छलफलको रूपमा मैले पार्टीभित्र मात्र होइन देशभरि नै यसलाई छलफलको रूपमा लानुपर्छ र लान्छु भनेर उहाँले आफ्नो राजनैतिक दस्तावेज सार्वजनिक गर्नुभयो। र हामीले देखिरह्यौँ देशव्यापी रूपमा यसले राजनैतिक रूपमा ठुलो तरङ्ग सिर्जना गरेको अवश्य पनि हो। सँगसँगै पार्टीभित्र उहाँको विचारभन्दा फरक विचार राख्ने साथीहरूमा पनि एउटा थोरै उहाँहरू तरङ्गित भएको अवस्था चाहिँ पक्कै हो। तर तराजुमा तलमाथि भएको भन्ने कुरा चाहिँ मैले चाहिँ साँचो हो जस्तो मलाई लाग्दैन।
तपाईँले व्यक्तिगत धारणा भन्दै गर्दा तपाईँकै पार्टीको संयोजक मिलन पाण्डेको अर्को धारणा सार्वजनिक भइसकेको छ। उक्त धारणामा व्यक्तिगत मात्र नभइकन नेपाली जनताको, हाम्रो बाहरूको, हाम्रा युवाहरूको, हामीले त्याग बलिदानबाट ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतामाथि धावा बोल्ने प्रयत्न भन्ने किसिमबाट विचार उहाँको सार्वजनिक भएको छ। त्यसले त पार्टीमा विग्रहको स्थिति त सिर्जना गर्यो नि, अथवा विचलन त ल्यायो नि।
यसलाई यसरी बुझ्दा चाहिँ अलि जायज हुन्छ कि जस्तो लाग्छ रविनजी मलाई। विग्रहको स्थिति होइन, एउटा पार्टी मूर्त रूपमा पार्टी सञ्चालन हुनको लागि पार्टीमा विभिन्न विचारहरूबीच एउटा शक्ति सङ्घर्ष वा विचार बीच चाहिँ सङ्घर्ष भयो भने त्यसले त्यो पार्टी जीवन्त रहन्छ भन्ने हामी सबैलाई थाहा भएकै कुरा रह्यो। र अहिले रविनजीको यो दस्तावेज आइसके पछाडि मिलनजी लगायतका केही साथीहरूले उहाँको विचारसँग विमति राख्दै अर्को एउटा 55 पृष्ठको दस्तावेज सार्वजनिक जुन गर्नुभएको छ, त्यसले पार्टीभित्रको ती फरक फरक विचारहरूलाई एकदमै दुईटा फरक धारका विचारहरू चाहिँ एक आपसमा घर्षण भएर पार्टीलाई सुहाउँदो, देश र जनताको लागि सुहाउँदो कस्तो खालको राजनैतिक मुद्दा विवेकशील साझा पार्टीले लिएर जानुपर्छ भन्ने कुरा चाहिँ त्यसले हाम्रो चाहिँ निचोडमा ल्याउँछ भन्ने हामीलाई विश्वास छ। यसले चाहिँ केही फरक पारेको छ जस्तो लागेको छैन। त पार्टीमा भने पक्कै पनि विचारहरू बिचको सङ्घर्ष चाहिँ भएकै हो रविनजी।
हो, विचारहरू बीचको जस्तो वैकल्पिक भनेर आउँदै गर्दा विचारहरूमै मतभेद हुनुले त गलत बाटोतर्फ किनकि जस्तो विगततर्फ फर्कने हो भने रविन्द्र मिश्रलाई पार्टीभित्रै आफू निकटका मानिसहरूलाई भर्ना गर्नेदेखि लिएर नियुक्ति गर्नेदेखि लिएर विचारहरू चाहिँ एकलौटी ढङ्गबाट अगाडि बढ्ने प्रयत्न भयो भन्ने किसिमबाट पार्टी त फुटेकै हो, फेरि फुट जुटको स्थितिमा आइपुगेको छ, फेरि यसले कता पुर्याउला भन्ने त आम मानिसलाई लाग्न सक्छ नि।
हजुर हजुर, एकदमै स्वाभाविक प्रश्न गर्नुभयो रविनजी। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्दछौँ। लोकतान्त्रिक पद्धति मैले अन्य ठाउँमा पनि भन्ने गरिरहेको के भने लोकतान्त्रिक पद्धतिको एउटा सबल पक्ष र दुर्बल पक्ष नै के हो भने बहुमतको आधारमा यसलाई चाहिँ डिसिसन लिने यहाँ चलन छ। रविनजीले पार्टीमा आफ्नो निकटतम व्यक्तिहरूलाई चाहिँ भर्ना गर्ने भनेर जुन तपाईँले भन्नुभयो, यो एक हिसाबमा
भनिएको थियो भन्न खोजेको।
यो यसलाई यसरी बुझौँ रविनजी। अहिले हाम्रो पार्टी सुरुवात भएको जम्मा 4 वर्ष 5 वर्ष भयो। यो 5 वर्षमा हामी पार्टीगत रूपमा कति सङ्गठित हुन सकेका छौँ त्यो त्यसैमा एउटा प्रश्न खडा हुन्छ। पार्टी त्यसै सानो छ, सङ्गठनात्मक रूपमा पनि हामी बढ्दै गरेको पार्टी हो। एक हिसाबमा अहिलेसम्म भन्नुपर्दा सानो नै छ। र अहिले र रविनजीले हाम्रो पार्टी यति ठुलो भएर त्यो चाहिँ आफ्नो व्यक्तिहरूलाई चाहिँ ठाउँमा पुर्याउनको लागि, आफ्ना कुराहरू लागू गर्नको लागि चाहिँ यति विधि तिगडम गर्नुभएको हो भन्ने कुरा चाहिँ विश्वास गर्न सकिने आधार छैन केही पनि। कुरो चाहिँ के हो भने अगाडिको जुन साझा पार्टी र तत्कालीन विवेकशील नेपाली दल मर्ज भइसकेपछि बनेको विवेकशील नेपाल साझा पार्टी केही समय पश्चात फुटको सङ्घारमा पुग्यो, फुट्यो। त्यो फुटमा चाहिँ के भयो भने हुनलाई लोकतान्त्रिक पद्धति अवलम्बन गर्दै गर्दा पनि समष्टिगत रूपमा सबैको जनभावना सबैलाई समेटेर लान सकेको अझै उत्तम सुनमा सुगन्ध नै हुने थियो। तर जस्तै रविनजी वा केही व्यक्तिहरूले पार्टीमा कुनै प्रस्ताव ल के गर्ने यो विषयमा छलफल गरौँ, पार्टीमा त छलफल केन्द्रीय समितिमा छलफलको लागि नै प्रस्ताव लगिन्छ, लगाउँ भनेर जाँदा कोइन्सिडेन्टली के भएछ त्यहाँ नामै भनेर भन्नुपर्दा रविनजी पक्षका प्रस्तावहरू पारितबाट केन्द्रीय समितिको बैठकबाट बहुमतमा पारित हुने र अब सम्भवतः अर्को पक्षका साथीहरूले लगेका एजेन्डाहरूले कति हदसम्म पार्टीलाई अगाडि बढाउनको लागि सहयोग गर्छ वा त्यसले चाहिँ कतिको दूरगामी असर गर्छ वा महत्त्व राख्छ भन्ने कुरामा केही सन्तुलन गर्नुपर्ने कुराहरू थिए भन्ने आधारमा साथीहरूले लगेका प्रस्तावहरू मानिलिउँ, उहाँहरूले लगेका प्रस्तावहरू चाहिँ केन्द्रीय कमिटीबाट पारित भएनछन् भने अब यसलाई चाहिँ यो लोकतान्त्रिक, यो त बिल्कुलै लोकतान्त्रिक पद्धतिको मार्फत नै चलिरहेको छ, बहुमतको आधारमा चाहिँ पार्टीले निर्णय गर्ने नै हो र आफूले लगेको एजेन्डा चाहिँ पार्टीमा प्रस्तुत भएन भन्दैमा पार्टी छोड्नु कति हदसम्म यो देश, यो समाज र यो जनतालाई न्याय दिएको, न्याय दिलाउनको लागि अग्रसर भएको व्यक्तिहरूले कति हदसम्म न्याय दिनुभएको हो भन्ने कुरा त आफै प्रश्न।
त्यो त जस्तो पुरानै पार्टी र तपाईँहरू वैकल्पिक भन्दै गर्दा फरक के भयो र भन्ने त आम मानिसलाई लाग्न सक्छ नि। जस्तो अहिले सामाजिक सञ्जालमै हेर्ने हो भनेदेखि तपाईँहरू बिचमा दुई धार प्रष्टै देखिएको छ, त्यो पहिले पनि हो र विचारका हिसाबले मतभेदले अझ सामाजिक सञ्जालमा एकले अर्कालाई कमजोर तुल्याउने, आफ्नो विचारधाराका लागि अझ बलियो बनाउनका लागि सामाजिक सञ्जालमा कमेन्टहरू आउनुले नयाँ जो राजनीति चाहिँ गर्नुपर्छ परिवर्तनका लागि, तर म पुरानो दलमा प्रवेश गर्दिनँ, विवेकशील साझा पार्टी जस्तो पार्टीमा चाहिँ छिर्नुपर्छ भन्नेहरूका लागि त अलमलको स्थिति सिर्जना भयो नि।
हजुर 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 हजुर। यसलाई यसरी बुझ्न म सर्वसाधारण तथा आम जनतामा के अपिल गर्न चाहन्छु भने हामी वैकल्पिक राजनीति भनेर वैकल्पिक राजनीतिको अर्थ यो होइन कि बिल्कुलै नयाँ प्रकारको राजनीति गर्छौँ, यो त फिटिकै होइन। हामीले हाम्रो देशमा स्थापित भएका पुराना दलहरूले जे डेलिभरी गर्नको लागि उहाँहरू आउनुभएको थियो, स्थापित हुनुभएको थियो, यो समाज, यो जनताको मनोभावना जित्नुभएको थियो, उहाँहरूले शक्तिको केन्द्रमा पुगिसके पछाडि त्यो डेलिभर दिन सक्ने अवस्था नरहेको हुँदा हामीले वैकल्पिक राजनीतिको अभियान किन सुरुवात गर्यौँ भने हामीले पनि राजनीति गर्छौँ, तर राजनीति कस्तो खालको गर्छौँ भने जनता र देशको मनोभावनालाई मात्र मनोभावनामा खेल्ने मात्र होइन कि तिनीहरूको मनोभावनालाई केन्द्रमा राखेर डेलिभर गर्न सक्ने खालको राजनीति गर्छौँ भनेर हामीले यसलाई वैकल्पिक राजनीतिको अवधारणाका रूपमा हामी अगाडि बढेका हौँ।
केन्द्रमा राखेर। तर कमसेकम एउटै घरमा पनि परिवारका बाउ बुवा आमा या छोराछोरी बीचको विचारहरू फरक फरक हुन सक्छ, तर कमसेकम मिल्ने कुरा प्रष्टै छुट्टिने हिसाबबाट एकले अर्कालाई गाली गलौजको स्थितिसम्म पुग्नुले वैकल्पिक मात्रै होइन, अब त हामी केन्द्रकै राजनीतिमा प्रवेश गर्दैछौँ भन्ने हिजोको एउटा अन्तर्वार्तामा रविन्द्र मिश्र यहाँकै अध्यक्षले भन्नुभएको छ।
एकदम एकदम हो।
त्यो पार्टीले यो स्थिति सिर्जना हुनुले त विचलन ल्यायो नि, प्रष्टै देखियो नि भन्न खोजेको त्यो त हो नि त, त्यसलाई त स्वीकार्नु पर्यो।
हजुर, यसमा यसरी बुझौँ रविनजी, हामीहरू कोही पनि अब पुरानो राजनैतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरू हाम्रो केन्द्रीय स्तरमा पनि कमै हुनुहुन्छ। हामीले राजनीति केही हदसम्म बुझेका छौँ, तर नढाँटिकन भन्नुपर्दा हामी राजनीति सिक्ने क्रममा पनि छौँ। यसलाई मैले के मात्र भन्न चाहेँ भने हामीमा केही आलाकाँचापनहरू बाँकी छन्। मैले बारम्बार त्यही भएर हाम्रो साथीहरूलाई मैले भन्ने गरेको हुन्छु, साथीहरू जब हामी राजनीति गर्ने भनेर राजनीतिक प्लेटफर्ममा आइसक्यौँ तब हामीले राजनैतिक चरित्र ओढेर आउनुपर्छ। गैर राजनैतिक चरित्र ओढेर राजनैतिक प्लेटफर्ममा आउनुको दुर्गति यही हो। हामी यदि राजनीति गर्छौँ भने राजनीतिक चरित्र ओढ्नु पर्दैन, राजनीतिक भावनालाई मलजल हुने खालका कामहरू क्रियाकलापहरू हामीले गर्नु पर्दैन भनेर मैले बारम्बार साथीहरूमा प्रश्न उठाइरहेको पनि हुन्छु। र मैले यसलाई यति नै भने यो मतभेद स्वाभाविक हो, यो मतभेदलाई मैले नाजायज ठानिनँ, तर मतभेदमा तपाईँले भन्नु त टिका टिप्पणीमा ती शब्दका प्रयोगहरू यति यति नराम्रो शब्दहरूसम्म एकदमै हो,
अनुशासन र छाडापन बढ्यो, अनुशासन भएन भनेर त यहाँहरू बिचमै देखिया छ नि त।
एकदमै त्यो कुरा सही भन्नुभयो।
त्यो सामाजिक सञ्जाल त मिलन पाण्डे समर्थित र रविन्द्र मिश्र समर्थितले मात्रै त चलाउँदैनन् या हेर्दैनन्।
हो हो हो
अन्य पक्ष, अन्य आम युवा जो राजनीतिप्रति चासो चाहिँ राख्छन् तर जो राजनीति गर्दै आइरहेका थिए पुराना या ठुला दल भनिने, तपाईँहरू पनि ठुलो हुने यात्रातर्फ अगाडि बढ्दै हुनुहुन्छ, उनीहरूका लागि त वितृष्णाको तह त अझ बढ्दो भयो नि त।
हो, हजुर। यसलाई हामीले चाहिँ के, त्यही भएर हामीले चाहिँ पार्टी केन्द्रीय कार्य समितिका साथीहरू, केन्द्रीय नेताहरूलाई हामीले के अनुरोध पनि गर्ने गरेका छौँ भने छिटै नै, हुन त अब छिटै कति छिटो भन्ने 4 वर्षमा हाम्रो रविनजीले भन्नुहुन्छ, अध्यक्षज्यूले, अन्य पार्टीले विगत 40-50 वर्षमा भोगेका राजनैतिक अनुभवहरू हामीले विगत 4 वर्षमै भोग्यौँ।
त्यो त अहिले रविन्द्र मिश्रको आएको एउटा एक व्यक्तिको व्यक्तिगत विचार भन्दै गर्दाखेरि नेपाली राजनीतिमा आएको तरङ्गले नै प्रष्ट भइसक्यो त्यसमा त।
एकदमै। र त्यहाँ कुरो हामीले चाहिँ के भन्ने गरेका छौँ भने केन्द्रीय नेताहरूलाई चाहिँ पार्टी प्रक्रियालाई सङ्गठित बनाउनको लागि यदि हामी साँच्चीकै चनाखो भएर हिँड्ने हो भने पार्टीमा अहिलेसम्म जतिजना जोडिसक्नु भएको छ सदस्य साथीहरू, उहाँहरूलाई एउटा राम्रो राजनैतिक प्रशिक्षणको आवश्यकता छ। मैले अघि नै पनि भने, मैले अनौपचारिक रूपमा साथीहरूलाई भन्ने गर्थेँ, राजनीति गर्नलाई राजनैतिक च्यादर ओढेर आउनु पर्यो, राजनैतिक चस्माले हेर्न जान्नु पर्यो, होइन? र फेरि जान्नु पर्यो भन्दैमा सबैले त्यो ल्याकत राख्नुहुन्छ भन्ने कुरा पनि छैन।
छैन।
त्यही भएर मैले हाम्रो नेतागणहरूलाई के भन्ने गरेको हुन्छु भने ल न अब त ढिलो हो, यदि हामी साँच्चीकै सबल राजनीति, वैकल्पिक राजनीति गर्ने भनेर हामी होमिसक्यौँ अनि हाम्रा साथीहरूमा वैकल्पिक राजनीति वा राजनीति कसरी गर्ने भन्ने सामान्य चेत पनि एक हिसाबमा तपाईँ हामीमै छैन। यो कुरालाई चाहिँ प्रशिक्षणको थ्रुबाट चाहिँ सुदृढ गर्दै लानुपर्छ, यसलाई चाहिँ ढिलाइ नगरौँ भनेर बारम्बार मैले व्यक्तिगत रूपमा नि भन्ने गरिरहेको छु र पार्टीमा यो कुरा उठ्ने पनि गरिरहेको छ। तर मैले अहिले भनिहालेँ, 4 वर्षमा 40 वर्षको अनुभव, पार्टीले यति धेरै हन्डर ठक्कर, यति धेरै अवरोध आरोह अवरोहहरू पार्टीले पार गर्दै गएको अवस्थामा हामीलाई चाहना भएको जस्तो स्कुलिङ अथवा कार्यक्रमहरू पार्टीले सही समयमा डेलिभर गर्न नसक्नु एउटा पार्टीको अहिले अवस्था पनि त्यस्तै छ। यसलाई पार्टीले मनन गरिरहेको छ भन्ने कुरामा हामी दृढ छौँ र बिस्तारै तपाईँलाई भन्नुभएका त्यो स्तरको अनुशासनहीनता चाहिँ पार्टीमा बिस्तारै यो सङ्कुचित हुँदै जानेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
के तपाईँहरूमा पनि जस्तो तपाईँ युवा सङ्गठनको केन्द्रीय समिति सदस्य हुनुहुन्छ, पार्टीमा फरक फरक विचारधाराका चाहिँ नेतृत्वहरू हुँदै गर्दाखेरि त्यो पुराना दलहरूमा पनि आफ्नो विचारधारा भन्दा पनि आफूले आदर्श मानेको नेताले कुनै कुरा अभिव्यक्ति आइहाल्यो भने आफूलाई त्यसको विपक्षमा बोल्न मन छ भने पनि आफ्नो नेताले बोल्यो भने त्यसैका पक्षमा बोल्नुपर्ने जस्तो अवस्था क्या,
हो, यो नै हो गैर राजनीतिक चरित्र, यही नै हो।
त्यसमा त त्यो तपाईँहरू पनि हुन सक्नुहुन्छ।
होइन, अब यसलाई मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मैले के स्पष्टीकरण दिन चाहेँ भने रविनजीले 5-7 दिन अगाडि ल्याउनु भएको राजनैतिक दस्तावेज म व्यक्तिगत प्रशान्त विक्रम सापकोटाको नजरबाट हेर्दै गर्दा मैले सङ्घीयताको विषयमा त मलाई केही पनि डाउट छैन। रविनजीले जे ल्याउनु भयो त्यो मैले आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै सङ्घीयता नेपाली माटो सुहाउँदो, नेपाली जनताको जनभावनालाई सम्बोधन गर्ने खालको वा जनताको भविष्यलाई सुनिश्चित गर्ने खालको चाहिँ भइरहेको छैन है भन्ने कुरामा म दृढ थिएँ। म त्यो कुरा
केन्द्रको सिंहदरबार गाउँ गाउँमा आयो भन्ने जुन खालको स्थिति थियो, त्यो भ्रम रहेछ, के आएको रहेछ?
त्यो हो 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 त्यो कुरा चाहिँ भ्रम रहेछ भन्ने कुरा चाहिँ म दृढ के आएको रहेछ। भ्रष्टाचार हामीले देखिरहेका छौँ रविनजी, हाम्रा जनप्रतिनिधिहरू टोलका दादा हामीले भन्छौँ, डन भन्छौँ नि, अलिकति बोली चल्ने, अलिकति के बोलीले भएन भने जे पनि गर्न सक्ने खालका व्यक्तित्वहरू त्यही स्थानमा पुग्नु भएको हामीले देखिरहेका छौँ। जनप्रतिनिधिहरूले जनप्रतिनिधि भएर काम नगरिरहेको अवस्थामा कुनै अमुक दलको कार्यकर्ता भएर काम गरेको अवस्था छ, कुनै
जनप्रतिनिधि भन्ने शब्दको अर्थ नै सकेसम्म धेरैलाई थाहा छैन होला।
थाहा छैन एकदमै होइन। त्यही भएर हामीले मैले भन्न के खोजिरहेको थिएँ, सङ्घीयताको विषयमा म रविनजीको पक्षमा एकदम क्लियर छु, तर स्टिल म अब यसरी लाइभ अन एयर नै मैले मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुपर्दा चाहिँ हिन्दू राष्ट्रको धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने कुरामा जुन छ, मान्छेहरूलाई कति लागिरहेको छ कि रविन्द्रजीले धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह गरौँ भन्दै गर्दा उहाँले चाहिँ नेपाललाई हिन्दू राज्य बनाउन खोज्नु भएको हो भनेर धर्मनिरपेक्षतावादीहरूले आरोप लगाइरहनु भएको छ। यो सरासर गलत हो। उहाँले के भनिरहनु भएको छ भने 62-63 को आन्दोलनमा उहाँको त्यो 44 पृष्ठको दस्तावेज पढ्दाखेरि हामीले अनुभूत गर्न सक्छौँ। 62-63 को आन्दोलनमा हामीहरू आन्दोलित भयौँ, देशव्यापी रूपमा आन्दोलित भयौँ, तर त्यो बेलामा काहीँ कतै पनि धर्मनिरपेक्षताको विषयमा, सङ्घीयताको विषयमा जनताको यो चाहना अनुरूप यो आन्दोलन भएको थिएन, त्यो आन्दोलनको विषय नै थिएन।
स्थिति पनि थिएन।
तर जब 62-63 72 सालको संविधान बनाइयो, बनाउँदाखेरि 81 यी विषयलाई चाहिँ सदनमा ल्याएर प्रस्तुत गरेर त्यसलाई चाहिँ बहुमतबाट पारित गरियो, जुन कुराले गर्दा अधिकांश व्यक्तिहरूमा, अधिकांश जनताहरूको मन अझै पनि चित्त नबुझिरहेको अवस्था हो कि भनेर उहाँले त्यो प्रश्न गरिदिनु भएको छ।
उसो भए 63 पछि आएको यो परिवर्तनले डेलिभरी दिन गर्न सकेन अथवा जनताको इच्छा, चाहना, मर्म, भावना गर्नुपर्ने कामहरू गर्न सकेन भन्दै गर्दा त्योभन्दा अगाडि त त्यही व्यवस्था थियो त, त्यसले चाहिँ किन गर्न सकेका थिएन त?
अब यस्तो छ होइन रविनजी, यस्तो छ, अहिले हामी 62-63 साल र अहिले 78 साल, हामी त्योभन्दा अगाडि 52, 53, 54, 50 सालतिरको नेपाली समाजको चेतनाको स्तर र अहिले 78 सालको नेपाली समाजको चेतनाको स्तर त उही त छैन।
फेरि अब हामी त्यतै फर्किँदैछौँ। अवश्य।
त्यो बेलामा चेतनाको स्तरले गर्दाखेरि शासकहरू पनि वा जनताहरूको पनि चेतनाको स्तर एकदमै कमजोर अवस्थामा थियो। त्यही भएर केही सीमित व्यक्तिहरूले त्यसलाई चाहिँ हालिमुहाली गर्न पाउने अवस्था रह्यो। त्यसैको विरुद्धमा ल्याइयो, ठिक छ, जनमत सङ्ग्रह के भन्छ अरे, धर्मनिरपेक्षता ल्याइयो, सङ्घीयता ल्याइयो, राम्रो खालको चाहिँ राज्य सञ्चालन प्रणाली हो, यसले चाहिँ केन्द्रको सिंहदरबार गाउँ गाउँमा जान्छ, विकास केन्द्रबाट गाउँ गाउँमा जान्छ, गाउँ गाउँमा रोजगार, स्वास्थ्य शिक्षाका मुद्दाहरू उठ्नेछन्, मान्छेले निःशुल्क स्वास्थ्य पाउनेछन्, निःशुल्क शिक्षाहरू पाउनेछन् भनेर ल्याइयो। त्यसमा त कुनै आपत्ति थिएन, तपाईँको पनि थिएन, मेरो पनि थिएन, ल ल्याइयो, चुप रहेकै हो। तर विगत 10 वर्षको अनुभव हेर्दाखेरि, विगत 8 वर्ष सङ्घीयता संविधान पछाडि 72, 8, 6, 7, 8 वर्षको अनुभूति हेर्दाखेरि डेलिभरी दिने त कहाँ हो कहाँ हो, उल्टो जनतालाई नै अझै शोषण गर्ने खालको प्रवृत्ति देखियो। हामीले देखिरहेका छौँ वडाहरूमा तपाईँ हामी कर तिर्न डराउँदैनौँ, ठिक छ, कर तिर्ने हो, किन कर जनताले कर तिरेन भने राज्यले आर्थिक स्रोत जुटाउन सक्दैन, नजुटाइसकेपछि विकास हुँदैन, यो हामीलाई थाहा छ। तर हामीले तिरेको कर के आज जनताको लागि खर्च भइरहेको छ? विकासका एजेन्डाहरूमा, विकासका पूर्वाधार विकासका विषयहरूमा खर्च भइरहेको छ? त्यो त देखिरहेका छैनौँ। र फेरि अहिले रविनजीले यी कुराहरू धर्मनिरपेक्षता,
ल मानौ जनमत सङ्ग्रह भयो,
हजुर
आम अहिले यहाँहरूले भनेअनुसारले पनि मानिसहरूको चाहना चाहिँ अथवा देशभरिका धेरै जिल्लाहरू घुम्दै गर्दाखेरि आम मानिसको चाहना चाहिँ धर्मनिरपेक्षताका विपरीत अथवा चाहिँ त्यस हिन्दू राष्ट्रका विषयमा चाहिँ उहाँहरू बढी त्यसमा आस्था राख्नुहुन्छ भन्ने किसिमबाट आएको यो अवधारणाले यदि यहाँहरूले भने जस्तै भयो भने त्यस पश्चात चाहिँ के हुन्छ?
हजुर हजुर, होइन, मैले यसमा थोरै करेक्सन गर्न चाहिहालेँ। रविनजी, हामीले के भनिरहेका छैन भनेर अस्ति हाम्रो संयोजक अध्यक्षज्यूले भनि पनि सक्नुभयो। जनमत सङ्ग्रह भयो भने हुने अवस्थामा जनताले हामीलाई 2/3 मत दिएर सदनमा पठाउनु भयो र त्यस पश्चात हामीले जनमत सङ्ग्रह गर्नुपर्ने बेला भने त्यहाँ एकजना पत्रकारले सोध्नु भएको थियो, तपाईँ चाहिँ कुन पक्षमा लेख्नुहुन्छ भन्दा हामी मौन रहन सक्छौँ होइन, किन जनताले जनमत सङ्ग्रह गराइसके पछाडि बस जनताले जे डिसिसन गर्नुहुन्छ धर्मनिरपेक्षता नै राख्नुहुन्छ, 50% भन्दा बढी जनताहरूले चाहिँ धर्मनिरपेक्षताको पक्षमा भोट दिनुहुन्छ भने यसैलाई संस्थागत गरेर हामी अगाडि बढ्छौँ।
जनतामा छाडिदिउँ।
होइन, धर्म सापेक्षको पक्षमा आउँछ, यसलाई पनि हामी संस्थागत गरेर अगाडि बढ्न तयार छौँ। तर मैले सुरुमा जोड्न खोजेको थिएँ, रविनजीको यो एउटा बुँदासँग मेरो थोरै व्यक्तिगत भने मैले अहिले पार्टीगत रूपमा भन्दा पनि मैले त्यहाँ अर्को थर्ड अप्सन के छ भने संविधानमा, कुनै पनि देशको संविधानमा धर्मको विषयमा नबोलेका देशहरू पनि छन्। हुनलाई उनीहरूले धर्मलाई प्रवर्धन गरिरहेका छन्, उनीहरूको सांस्कृतिक मूल्य मान्यता र परम्पराहरूलाई प्रवर्धन गरिरहेका छन्, तर संविधान त हाम्रो देशले यो धर्म मान्छ है भनेर उनीहरूले डिक्लेयर नगरेका देशहरू पनि छन्। त्यसको ज्वलन्त उदाहरण थाइल्यान्ड हो। मैले जोड्न खोजेको कुरा के थियो भने रविनजीको यो बुँदामा भोलि जनमत सङ्ग्रह गर्ने भयो भने हुने भएछ, नेपाली जनताले हामीलाई विश्वास गरेर पठाउनु भएछ र जनमत सङ्ग्रह गर्ने स्थिति आएछ भने म धर्मनिरपेक्षताको अपोजिट धर्मसापेक्षतामै मेरो चाहिँ विचारहरू मैले राख्छु भन्ने हुँदैन रविनजी। यसमा मैले आफ्नो व्यक्तिगत विचार मैले होइन, संविधानले त धर्मको विषयमा नबोलिकन पनि हामी अगाडि बढ्न सक्छौँ है भनेर मैले आफ्नो विचारहरू राख्न सक्छु। मैले अहिले यो जोड्न खोजिरहेको थिएँ। हजुर
भनेपछि धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता जुन परिवर्तनहरू आएको थियो यसले चाहिँ विकासको फड्को मार्छ र प्रगतिका लागि एउटा सहज, एउटा सकारात्मक पथ हो, बाटो हो भन्ने किसिमबाट त्यसको व्याख्या गरिएको थियो भने त्यो गलत रहेछ भन्नेतर्फ यहाँहरूको इङ्गित गर्दै हुनुहुन्छ भने अब यहाँहरूको महाधिवेशन पनि नजिकै छ, चुनाव पनि आउला, त्यसको सम्मुखमा यहाँहरू आफै जनमत सङ्ग्रह यदि भयो भनेदेखि धर्मनिरपेक्षता या धर्म सापेक्षताका विषयमा हामीले के विचार राखौँला तर जनतामा चाहिँ छाडिदिउँ भन्दै गर्दा जनताको मत चाहिँ त्यतातिर लागेकाले अबको आउँदो चुनावमा र तपाईँ रविन्द्र मिश्र पक्षधर बलियो हुने बाटोका लागि चाहिँ यो अवधारणा रोजिया हो।
हजुर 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 हजुर। होइन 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 रविनजी, यो बिल्कुलै गलत हो। त्यो चुनाव जित्नको लागि रणनीति होइन। हामीलाई चुनाव जित्ने रणनीति जान्नुभएको त अहिलेकै स्थापित दलहरूका कैयौँ नेताहरूले हामीभन्दा त कति जान्नु भएको छ, कति जान्नु भएको छ। यो कुरामा त उहाँहरूलाई हामीले कहिले पनि जित्न सक्दैनौँ होला।
तर नेपाली राजनीति मजासँग बुझ्नुभएको व्यक्ति हुनुहुन्छ तपाईँको अध्यक्ष।
रविन्द्र एकदम एकदम हो। हाम्रो नेतागणहरूले बारम्बार के भन्ने गर्नुहुन्छ भने हामीलाई राजनीति नबुझेको भनेर आरोप लगाइन्छ, होइन? हामीले राजनीति बुझेका छौँ, तर त्यति बुझेका छौँ जति यो देशको लागि आवश्यक छ।
आवश्यक छ।
हामीले त्योभन्दा बढ्ता राजनीति बुझेर अहिलेको यो हाम्रो नेताहरूले त्योभन्दा बढ्ता राजनीति बुझेको भएर यो स्थितिमा आएको हो भनेर बारम्बार भन्ने गर्नुभएको छ। र नितान्त रूपमा यो कुरा चाहिँ म के नकार्दछु भने यो एजेन्डा ल्याएर चुनाव, अब आउने चुनावमा चाहिँ हाम्रो पार्टी होइन, रविन्द्र मिश्र पक्षधर होइन नि, समग्र तराजु बलियो हुने अवस्था हो।
तपाईँले यसो भन्दै गर्दा बलियोको कमजोरको कुरा गर्दै गर्दा बिहान मात्रै एउटा अन्तर्वार्ता रविन्द्र मिश्रको हेर्दै गर्दाखेरि कमेन्टहरू हेर्ने क्रममा एकजनाले लेख्नु भएको थियो, मेरो घरमा 11 जना छन्, 11 जनाकै मत चाहिँ रविन्द्र मिश्रलाई भन्ने किसिमबाट आउनुले त त्यो जनमत त
यो होइन, यसलाई चाहिँ हामीले कसरी बुझेको छौँ भने रविनजीले संयोगले दुवैजनाको नाम रविनजी रविनजी बोलिरहेको छ। रविनजीले चाहिँ यो प्रस्तावना उहाँको व्यक्तिगत विचार यो राजनीतिक दस्तावेज ल्याउँदै गर्दाखेरि उहाँले काहीँ पनि भन्नुभएको छैन धर्मको विषयमा चाहिँ हामी धर्म निरपेक्षतालाई हटाएर धर्म सापेक्ष वा धर्मनिरपेक्षताको यसमा यो दुईवटा धारमध्ये कुनै पनि एउटा कित्ताकाट गरेर उहाँ क्लियर हुनुभएको छैन।
त्यो भन्नुको अर्थ त्यही नै हो भन्ने किसिमबाट तपाईँकै संयोजक मिलन पाण्डेले के भन्नुभएको छ भने यो चाहिँ पहिलो खण्ड हो, दोस्रो खण्डमा चाहिँ रविन्द्र मिश्र भनेको राजतन्त्रतर्फै फर्कने हो भनेर कतिपयले मैले सामाजिक सञ्जालमा देखाएको थिएँ।
बस हजुर
सन् 2000मा 20-21 वर्ष अगाडि गायक प्रवीण ढकाल, थर मैले ठ्याक्कै बिर्सेँ, ढकाल उहाँसँग जोडिँदा पारसले जुन त्यो दुर्घटनाको विषय थियो, पारसको पक्ष लिएको त्यति बेलाको घटनासँग जोडेर पनि रविन्द्र मिश्रको आस्था चाहिँ कस्तो गाह्रो पनि भने, फेरि योसँगै म अर्को विषय पनि जोडिहालौँ।
हजुर
हिजो क्रिस्चियनिटी फैलाउन आएको युरोपियन युनियनको दलाल एजेन्ट भन्थे, वातानुकूलित कोठामा बसेर राजनीति नबुझेको पात्र भन्ने आज फेरि राजतन्त्रतर्फ फर्कँदैछ भनेर तिनै पात्रहरूले भन्दैछन्।
हजुर हजुर।
कता कता गाह्रोको स्थिति पनि छ।
होइन होइन रविनजी, त्यो बिल्कुलै झुटो हो। मैले यसलाई जोड्न चाहेँ। यो धर्मको विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने मैले त्यसमा जोड्न चाहेँ।
मिलन पाण्डेले भन्नुभएको कुरालाई के भन्नुहुन्छ?
धर्मको विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने विषयलाई मिलन पाण्डेजीले जसरी व्याख्या गर्नुभएको छ त्यो एक हिसाबमा होइन, विचार उहाँले कसरी सोच्नुभयो त्यो उहाँको तर्क होला। तर हामीले के बुझिरहेका छौँ भने यो धर्मनिरपेक्षतालाई सापेक्षतामा लाने, अहिले यो प्रमुख पहिलो खुड्किला, त्यस पछाडि चाहिँ फेरि राजतन्त्रै फर्काउने भन्ने जुन कुरा उहाँहरूले गरिरहनु भएको छ त्यो सरासर गलत हो। रविनजीले त्यही दस्तावेजमा पनि भन्नुभएको छ, हो कयौँ देशमा जस्तै हाम्रो देशमा पनि तत्कालीन राजाहरूले गल्ती नगरेका होइनन्, गरेका छन्। तर गल्ती गर्दै गर्दा उहाँहरूले यो देशको स्वाभिमान अखण्डताको लागि गरेका ठुला ठुला निर्णयहरूको चाहिँ हामीले कहिले पनि इतिहासका पानामा हामीले हाम्रा सन्ततिलाई पढाउँदै पढाएनौँ।
त्यो विडम्बना हो।
यो विडम्बना हो भनेर भन्नुभएको छ। अब यो भन्दै गर्दा उहाँले मिलनजीले फेरि रविनजीले यो भनेको आधारमा, यो कुरा भनेको आधारमा मिलनजीले रविनजीलाई चाहिँ यो चाहिँ धर्मनिरपेक्षताको विषयमा जन्म सङ्ग्रह गरौँ भने चाहिँ पहिलो खुड्किला हो र दोस्रो खुड्किला चाहिँ राज संस्था नै हो भन्नु चाहिँ।
हो, एउटै पार्टीभित्र अध्यक्षले भनेको कुरालाई संयोजकले त्यो तरिकाबाट व्याख्या गर्नुहुन्छ भने आम मानिसले त अथवा मैले प्रश्न गर्नेले त व्यक्तिगत रूपमा म रविन्द्र मिश्रको विचारप्रति या उहाँको धेरै कुराहरू त्यहाँ जोडिन सक्छ, तर प्रश्नकर्ताका रूपमा र आम मानिसले सामाजिक सञ्जालमा कमेन्ट गर्ने या व्याख्या गर्ने कुरा त स्वाभाविक नै हो नि।
हजुर हजुर। यसलाई मैले अघि नै मैले सुरुको कुरा जोड्न चाहेँ रविनजी, हामी राजनीति सुरुवातमा छौँ। हामी गैर राजनैतिक पृष्ठभूमिबाट, इभन रविनजी आफै गैर राजनीतिक पृष्ठभूमिबाट आउनुभएको, मिलनजी आफै गैर राजनीतिक पृष्ठभूमिबाट आउनुभएको। हामी राजनीति सिक्दैछौँ, यो सिक्दाखेरिको यो अहिलेको टाइम सिचुएसन भनेको राजनीतिक सिकाइ अनुभूतिको अभाव पनि हो भनेर मैले भन्छु। अब उहाँहरूले मिलनजीहरूले रविनजीको दस्तावेजलाई त्यसरी के भन्छ ठाडै इन्कार गर्नु, नकार्नु वास्तवमा राजनैतिक चरित्र होइन भनेर मैले साथीहरूलाई भन्ने गरेको छु। यो नगरेको भए बेटर हुन्थ्यो, तर उहाँहरूको विमति हुँदै गर्दा पहिला त उहाँहरूले त्यो विमतिलाई पार्टीगत रूपमा चाहिँ छलफलबाट अगाडि बढाएर त्यसलाई चाहिँ अब महाधिवेशन आउँदैछ, महाधिवेशन अगाडि उहाँहरूले पनि एउटा दस्तावेज ल्याइहाल्नुभयो। अब यही दस्तावेजको थ्रुबाट उहाँहरू पनि महाधिवेशनमा जानुहुन्छ, रविनजीको दस्तावेजको थ्रुबाट रविनजी पनि महाधिवेशनमा जानुहुन्छ। यसलाई महाधिवेशनले टुङ्गो लगाउँथ्यो, यो त कुनै ठुलो इस्यु नै थिएन। तर यसलाई चाहिँ के चाहिँ गर्न सकिन्थ्यो भने महाधिवेशनभन्दा अगाडिसम्म यसरी सामाजिक सञ्जालहरूमा बाहिर मिडियाहरूमा चाहिँ ठ्याक्कै अपोजिट पोलमा उभिएको देखिनुभन्दा त्यो कुरा पार्टीभित्रै एउटा अन्तर्सङ्घर्षको हक
त्यो त मिलन पाण्डेले नै भन्नुभएको छ केन्द्रीय समितिमा छलफल नै नभइकन यसरी चाहिँ अवधारणा पत्र सार्वजनिक गर्नुभयो भन्ने किसिमबाट।
हो। यहीँनिर यो मिलन पाण्डेजीको पोइन्ट अफ भ्यू भयो। रविनजीको पोइन्ट अफ भ्यू के भने रविनजीले यो दस्तावेज ल्याउँछु, मैले चाहिँ केही कुरा चाहिँ मैले पार्टीमा राख्नु छ भनेर भन्दै गर्दा हाम्रो पार्टी विवेकशील नेपाली दल र विवेकशील साझा पार्टी मर्ज अघिल्लोचोटि मर्ज हुँदाखेरि हाम्रो दुईटा पार्टी बिचको घोषणापत्रमा के भनिएको छ भने त्यहाँ कुनै पनि पोलिटिकल एजेन्डाहरूलाई सचिवालय वा केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नको लागि संयोजक, अध्यक्ष र संयोजक दुवैजनाको संयुक्त पोलिटिकल एजेन्डाहरू चाहिँ प्रस्तुत गर्ने भन्ने कुरा सहमतिमा छ। अब यो कुरा मिलनजीको लागि त यो अपाच्य कुरा थियो। यो संयुक्त रूपमा त पोलिटिकल एजेन्डाको रूपमा ल छलफल नै गर्नको लागि सही, यो निर्णय नै, यो निर्णायर्थ नै थिएन, तर छलफल नै गर्नका लागि भए पनि यो कुरालाई चाहिँ एजेन्डाको रूपमा लान उहाँ नमान्नु भएकै हो। त्यही भएर रविनजीले के गर्नुभयो भने यो कुरा पहिला आफूले यो दस्तावेज लेखिसके पछाडि सुरुमा केन्द्रीय कार्य समिति 130-40 जना केन्द्रीय कार्य समितिका सदस्यहरूलाई मेल गर्नुभयो। त्यस पछाडि यसलाई चाहिँ व्यवस्थित रूपमा उहाँ आफैले पनि भनिरहनु भएको छ, व्यवस्थित रूपमा मैले यसलाई बाहिर मिडियामा ल्याएको हुँ। अब मिलनजीले भनिरहनु भएको छ पार्टीमा प्रक्रियागत रूपमा छिराइएन, वैकल्पिक राजनीति भनेर यो राजनीतिक यात्रामा घुमिँदै गर्दाखेरि निषेधको राजनीति, विचारमा निषेधको राजनीति, वैकल्पिक राजनीतिले विचारमा निषेध गर्छ, यो कति कल्पनायोग्य कुरा हो। यो त मेरो चाहिँ कल्पनाको बसको कुरा थिएन। लोकतन्त्र त्यसैमाथि पनि समुन्नत लोकतन्त्रको पक्षपात गर्ने वैकल्पिक राजनीतिको अभियन्ताहरू विचारमा यसरी चाहिँ निस्तेज लाउन खोज्नु, निषेध गर्न खोज्नु यो नाजायज नै भएकै हो।
उन्नत लोकतन्त्र, लोक कल्याणकारी राज्य जे भनौँ, त्यो विचारधारातर्फ यात्रामा रहनुभएकाहरूले यो खालको व्यवहार गर्नु गलत हो भन्ने किसिमले।
हजुर, यो कुरा बिल्कुलै गलत हो। र फेरि यो गलत यो अर्थमा हो, फेरि हामीले राजनीति सिक्दैछौँ।
अब युवाहरूले चाहिँ तपाईँको पार्टीमा जस्तो युवा सङ्गठनको संयोजक अब्दुस मिया हुनुहुन्छ, उहाँ मुस्लिम समुदायको हुनुहुन्छ, उहाँ पक्कै पनि धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ होला, तर आफ्नो अध्यक्षले आफ्नो विचारधाराको या आफू पक्षको अध्यक्षले एउटा अवधारणा पत्र सार्वजनिक गरिसके पश्चात त्यो एउटा बाध्यात्मक स्थिति पनि हुनसक्छ कि मिडियाहरूमा गएर चाहिँ उहाँको पक्षमा वकालत गर्नुपर्ने।
हजुर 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 हजुर
युवाहरू चाहिँ साँच्चीकै तपाईँहरू मनैबाट चाहिँ जनमत सङ्ग्रह गर्ने कुरालाई तपाईँसँग व्यक्तिगत रूपमा अब्दुस मियासँग पनि कुराकानी भइराखेको होला, या तपाईँहरू उहाँले के भन्दै हुनुहुन्छ?
हजुर, एकदमै एकदमै। यो कुरामा म के क्लियर गर्न चाहेँ भने रविनजी, अब्दुलजीसँग मेरो 4 वर्षदेखिको उहाँसँगको हाम्रो एउटा चिनजान परिचय, राम्रो साथी, हामी एकअर्का बिच राम्रो फ्रेन्डसिप पनि छ, हामी साथी पनि हौँ। र विभिन्न भेटहरूमा उहाँसँग यी कुराहरू त के भन्छ अनौपचारिक रूपमा हामी बिच कुरा त भइरहेका हुन्थे। मैले उहाँलाई सोध्ने गर्थेँ के छ यी विषयमा तपाईँहरूको कुरा के छ भन्दा उहाँको एउटै कुरा आउँथ्यो, मलाई नेपालमा उहाँले भनेकै कुरा भनौँ है, मलाई नेपालमा धार्मिक राज्य, हिन्दू धर्म, हिन्दू राज्य स्थापित भएर पनि मलाई त्यस्तो केही फरक पर्दैन, नभएर पनि केही फरक परेको छ र केही पनि फरक परेको छैन भनेर उहाँले सिम्पली एन्सर दिनुहुन्थ्यो। र त्यसैको पक्षपोषक गर्दै अहिले रविनजीले गरे पछाडि उहाँले त पहिला 2-3 वर्ष 4 वर्ष अगाडि हामीसँग भेट हुँदा जे भन्नुहुन्थ्यो त्यो बेलामा अहिले पनि त्यही भनिरहनु भएको छ। उहाँले रविनजीले ल्याउनु भयो, मेरो लिडरले ल्यायो र मैले चाहिँ चित्त नबुझी नबुझी चाहिँ यसलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने हेतुले उहाँले मिडियामा आएर त्यसरी बोल्नुभएको होइन भन्ने कुरा चाहिँ मलाई लाग्दछ।
अब केन्द्रीय समितिको बैठक पनि बस्ला,
हजुर
महाधिवेशन पनि नजिकिँदैछ, त्यस पश्चात चाहिँ यो विचार जुन छ दुई पक्षको, यसको निर्णय चाहिँ के आउला भन्ने लाग्छ तपाईँलाई? किनकि तपाईँको संयोजक मिलन पाण्डेले जुन पार्टीको जुन सुरुवाती दस्तावेज हो त्यो अनुसार अथवा चाहिँ जे हामीले धारणा बनाएका छौँ त्योतिर फर्कनुहुन्छ भन्ने सोचेको छु भन्नेतर्फ उहाँले इङ्गित गर्नुभएको छ।
हजुर
अब त्यो उहाँ फर्किनु होला नहोला त्यो आफ्नो ठाउँमा छ,
हजुर।
निर्णय चाहिँ के आउला भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ रविनजी, अब निर्णय के नै आउला भनेर मैले यही आउला भन्नु चाहिँ अलिकति गैर जिम्मेवारी पूर्ण वक्तव्य हुन्छ, त्यो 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 त्यतातिर नजाउँ। मैले यति मात्र भन्न चाहेँ, निर्णय जे आउँछ।
अथवा जुन अडान रविन्द्र मिश्रले लिनुभएको छ यसमा चाहिँ उहाँ अडिग नै रहनुभयो भने पार्टी कता जाला?
हजुर हजुर, यस्तो छ मिलनजी, ए रविनजी, सुरुमा हामीले बुझ्नुपर्ने कुरा रविनजीले आफ्नो दस्तावेजमा लेखेका उहाँले यो कुरा के देखाउनु भएको हो भने महाधिवेशनमा चाहिँ मेरो लाइन चाहिँ यो हुन्छ भन्ने कुरा पनि देखाउनु भएको हो र मिलनजीहरूले हाम्रो लाइन यो पनि हो, यो हो भनेर पनि देखाउनु भएको हो। र स्वभावतः महाधिवेशनमा यी दुइटै एजेन्डाहरू महाधिवेशनमा जान्छन्। नेपालभरका तमाम सदस्य साथीहरूले यो विषयमा छलफल गर्नुहुनेछ, महाधिवेशनमा भोटिङ गर्नुहुनेछ। महाधिवेशनमा भोटिङ गर्दै गर्दाखेरि रविनजीको दस्तावेजलाई बहुमत मिल्यो, रविनजीको दस्तावेजलाई पार्टीले संस्थागत गरेर अगाडि लैजान्छ। होइन, मिलनजीको दस्तावेजलाई चाहिँ बहुमतले पारित गर्यो भने मिलनजीको दस्तावेजलाई पार्टीले संस्थागत गरेर अगाडि लैजान्छ। र यो बिचमा हामीले के चाहिँ गर्दैनौँ भनेर गर्नु पनि हुँदैन भने, जस्तै हिजो रविन्द्रजीले पनि भन्नुभएको छ, अर्को पक्षले जित्दै गर्दा तपाईँ खुसी हुनुहुन्छ भनेर भनेको प्रश्नमा म मजाले खुसी हुन्छु, अनि विचार नै नमिलेको बेलामा पनि तपाईँ फेरि त्यही पार्टीमा रहिरहन सुहाउँछ त भन्ने प्रश्नमा उहाँले के भन्नुभएको छ भने, होइन, विचार नमिल्दैमा पार्टी छोडिहाल्नु पर्ने यो त हुन सक्दैन।
वैकल्पिक उन्नत लोकतन्त्रको पक्षधरहरू, उन्नत राजनीतिको पक्षपोषकहरू चाहिँ विचार मिलेन भने फेरि पार्टी छोडिहाल्नु पर्ने। विचार पार्टी भनेकै धेरै विचारहरूको सङ्गम हो, धेरै विचारहरू आउँछन् पार्टीमा र पार्टीको थ्रुबाट एउटा विचार निक्लेर जान्छ। जुन कुरा महाधिवेशनले संस्थागत के कुराले गर्छ त्यो कुरालाई चाहिँ पार्टीका आम सदस्य साथीहरूले देखि नेतागणले त्यसलाई मानेर जानुपर्ने हुन्छ।
त्यो त रविन्द्र मिश्र पक्षधर यो पार्टीभित्र बाहिर आएका सामाजिक सञ्जालहरूमा कमेन्टहरू होइन, प्रतिक्रियाहरू, त्यसले त यहाँहरूलाई बलियो बनाउँदैछ भन्ने सङ्केत त देखियो होइन, के भन्नुहुन्छ?
होइन, मैले अझ यस्तो छ, ठ्याक्कै भन्नुपर्दा समग्रतामा भन्नुपर्दा रविन्द्रजीलाई बलियो बनाएको होइन, यो तराजुलाई बलियो बनाएको हो। मैले यसरी भन्छु। फेरि यही कुरा मिलनजीको पक्षमा हुन्थ्यो भने पनि मैले मिलनजीलाई बलियो बनाएको होइन, यो पार्टीलाई बलियो बनाएको हो भनेर भन्ने थिएँ। र अहिलेको यो जुन व्यापक जनसमर्थन देखिएको छ, रविनजीले वा आम सञ्चार माध्यममा त कुरा आइरहेको छ, जनताले बोल्न नसकिरहेको आवाज रविन्द्र मिश्रले बोलिदिए, त्यसकारण यो व्यापक तरङ्ग नेपाली राजनीतिमा स्थापित र होइन, कमल थापाहरूले बोलिरहनु भएको थियो, उहाँहरूको बोलाइमा त्यति तात्विक भिन्नता थिएन, त्यति विश्वास गर्न सक्ने आधार उहाँहरू टेस्टेड पनि हुनुभयो, उहाँहरूमा त आधार थिएन।
कमल थापाहरूले त बोलि नै रहेका थिए, टेस्टेड पनि हुनुभयो।
त्यस कारणले रविनजीले नयाँ उदाउँदै गरेको वैकल्पिक राजनीतिको हिमायती सोच्ने पार्टीले, जसले चाहिँ देशलाई अबको 10 वर्ष 20 वर्ष 30 वर्षमा हामी यो स्थितिमा पुर्याउँछौँ भनेर एउटा कल्पना गरेको पार्टीले, कल्पना गरेका युवाहरूको जमात भएको पार्टीले यो विषयमा बोल्दै गर्दा आम नेपालीमा त्यो गुम्सिएर बसेको आवाजको प्रतिनिधित्व गरेको रविन्द्रजीको दस्तावेजले भन्ने कुरा त नकार्न सकिँदैन। तर यो भन्दै गर्दा पनि फेरि हामी चाहिँ उन्नत लोकतन्त्रको पक्षधरहरूले के चाहिँ भन्छौँ भने रविनजी, महाधिवेशनले यसलाई पार्टीले संस्थागत गर्ने कि नगर्ने, रविनजीको दस्तावेजलाई संस्थागत गर्ने कि मिलनजीको दस्तावेजलाई संस्थागत गर्ने भन्ने कुरा महाधिवेशनले टुङ्ग्याउने कुरा हो। र महाधिवेशनमा जुन पक्षको दस्तावेजले बहुमत पाउँछ त्यो कुरालाई पार्टीले आगामी दिनमा चाहिँ संस्थागत रूपमा अगाडि बढाउँछ, त्यो कुरामा त दुविधै रहेन।
जस्तो अघि व्यापक जनमत छ भनेर यहाँले भन्दै गर्दाखेरि यसका बारेमा नकारात्मक टिप्पणी गर्नेहरू चाहिँ को हुन् भन्ने लाग्छ यहाँलाई?
नकारात्मक टिप्पणी गर्नेहरू पनि यही देशकै होइन, यही देशकै यही समाजकै नागरिक हुनुहुन्छ।
पार्टीभित्र या बाहिर?
रविनजी, वास्तवमा आम सर्वसाधारणलाई धर्म, देशको धर्म के हुने के नहुने, देशको राज्य सञ्चालन प्रणाली के हुने के नहुने, देशमा राजा होस् कि नहोस्, यी कुराले आम जनतालाई चाहिँ छुँदैन। छुने भनेको वास्तवमा अलिकति पढे लेखेका बौद्धिक विलासमा रमाउनेहरू व्यक्तिहरूको लागि मात्र हो। तर जुनसुकै कुरा आए तापनि जनताले खोजेको भनेको त उसले निःशुल्क स्वास्थ्य खोजिरहेको हुन्छ, आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउन खोजिरहेको हुन्छ, आफ्नो दैनिक राम्रो गुजारा चल्ने कामको खोजी गरिरहेको हुन्छ, होइन, खाना, आवास, लत्ता कपडाको बारेमा उसले सोचिरहेको हुन्छ, उसले आफ्ना छोराछोरीको भविष्यको बारेमा सोचिरहेको हुन्छ। उसलाई धर्मनिरपेक्षता हुनु र सापेक्ष हुनुमा तात्विक भिन्नता केही पनि छैन।
भने यदि उसो हो भने त यही व्यवस्थालाई सुधार्दै लगेर ती परिवर्तनहरू गर्न सकिन्थ्यो नि त।
हो, यहीँनिर प्रश्न के छ भने रविनजी, यही व्यवस्थाले सुधार लान सकिन्छ,
आखिर अवस्था नै बदल्ने हो भनिराख्नु भएको छ।
तर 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 त्यसमा एउटा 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 कन्डिसन के छ रविजी, नेपाली जनताले खोजेको एउटा छ, डेलिभरी खोजिरहेछन्। हामीले विगत 62 63 पछाडि हेर्ने हो भने त 15-17 वर्ष बिताइसक्यौँ, होइन, 72 पछाडि हेऱ्यौँ भने पनि 7-8 वर्ष बिताइसक्यौँ। डेलिभर केही पनि छैन। डेलिभर केही पनि छैन भन्दै गर्दा पनि जुन आकाङ्क्षाका साथ सङ्घीयता आयो भने यो हुन्छ त्यो हुन्छ, धर्मनिरपेक्षताले यो हुन्छ त्यो हुन्छ, तपाईँहरूको जीवन स्तरमा चाहिँ आकाश जमिनको फरक हुन्छ भनेर जुन एउटा प्रलोभन देखाइयो, जुन एउटा सपना देखाइयो, प्रलोभन पनि नभनौँ, तर त्यो सपना वास्तवमा आजको समाजमा डेलिभर गर्न सकेको हो त? अब मैले यहाँ प्रश्न जोड्न चाहेँ, यो राज्य सञ्चालन प्रणाली सङ्घीयताले वा चाहिँ अरू अरू लोकतन्त्र प्रजातन्त्र यी राज्य सञ्चालन प्रणाली गर्ने व्यवस्थाले यो डेलिभर गर्न सक्ने वा नसक्ने भन्ने प्रश्न होइन। यहाँ यो व्यवस्था हाँक्ने व्यक्तिहरूको प्रवृत्ति, उहाँको चिन्तन, उहाँहरूको यो देश र यो जनताप्रतिको उत्तरदायी कति हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण।
पात्रहरू। हो, उसो भए पात्र र प्रवृत्ति उही नै हुने हो यदि भने व्यवस्था त जुनसुकै भए पनि आखिर परिवर्तन कसरी आउँछ र?
अब होइन, मैले यसैमा जोडेँ, त्यही भएर मैले यो भने हामीले यो अहिले धर्मनिरपेक्षताको विषयमा र सङ्घीयता खारेज गर्नुपर्छ भन्ने विषय विवेकशील साझा पार्टीले उठाएको हो, न कि नेपाली काङ्ग्रेसले, न कि नेकपा एमाले, नेकपा माओवादीले, न कि अरू कुनै पार्टीले। तर यो फेरि यति सजिलो छैन नि रविनजी, हामीले उठायौँ हाम्रा मुद्दाहरू यो यो हुन्, हामीसँग छन् है विकासवादी मुद्दाहरू त तमाम छँदै थिए, तर पनि यी पर्टिकुलर यी विवादास्पद विषयहरूमा चाहिँ हाम्रो स्पष्ट अडान चाहिँ यो भनेर रविनजीले व्यक्तिगत रूपमा त्यसलाई ल्याइसके पछाडि ल मानिलिनुहोस् भोलि त्यो पार्टीले संस्थागत रूपमा महाधिवेशनबाट पारित गरेर लग्यो भने पनि यसका प्रक्रिया कति जटिल छन्। पहिला जनताले हामीलाई 2/3 मत दिनुपर्छ, संसदमा उपस्थित सम्पूर्ण संसद सङ्ख्याको 2/3 मत हामीलाई हाम्रो विवेकशील साझा पार्टी तराजुलाई भोट हाल्नुपर्ने हुन्छ। अनि भोट हालिसके पछाडि बल्ल हामीले जनमत सङ्ग्रह संसदबाट पारित गरेर त्यसलाई जनमत सङ्ग्रहमा जान सक्छौँ। जनमत सङ्ग्रहमा गइसके पछाडि पनि फेरि निर्णय के आउने हो हामी स्पष्ट छैनौँ। म आफै भने विवेकशील साझा पार्टीको एउटा
तर पनि दुई तिहाईको परिकल्पना चाहिँ गर्दै हुनुहुन्छ।
होइन, यो त यथेष्ट के नितान्त रूपमा हामीले त तपाईँहरूले जनताले हामीलाई 2/3 भोट दिएको अवस्थामा हामीले गर्छौँ भनेकै हो होइन। तर पनि यसका जटिलताहरू छन्, व्यापक जटिलता छ। अब यसलाई चाहिँ हामीले त्यति सजिलै हामीले भनेअनुसार पनि ढाल्न सकिने होइन, तर जनताहरूले साँच्चीकै हामीलाई विश्वास गर्नुभयो भने, हामीलाई पत्याउनु भयो भने र यिनीहरूले केही गर्छन् है, यिनीहरूमा चाहिँ त्यस्तो खराब नियत छैन भन्ने जनतालाई विश्वास लागेमा र उहाँहरूले हामीलाई चुन्नुभएको अवस्थामा चाहिँ हामीले आज भनेको यो कुरा महाधिवेशनबाट पारित भयो भने हामीले गर्नु नै पर्ने हो।
अघि मैले युवाको प्रसङ्ग जोड्दै गर्दा विभिन्न पात्रहरूले विभिन्न खालका विश्लेषणहरू गरिरहनु भएको छ। डाक्टर बाबुराम भट्टराईले आज हामी यही विषयमा मात्रै केन्द्रित रह्यौँ। उहाँले पोस्ट गर्नुभएको थियो रविन्द्र मिश्रको अवधारणा पत्र सार्वजनिक पश्चात कि यो जुन स्थिति सिर्जना भएको छ यो राजतन्त्रका भूत हुन् भन्ने किसिमबाट अब आउने युवाहरूलाई चाहिँ जो वैकल्पिक राजनीतिको सपना देखिरहनु भएको छ रहनुहोस् भन्ने किसिमबाट उहाँले
हजुर, उहाँहरू चाहिँ सचेत हुनुहोस् भन्ने यो कुरा बाबुरामजीहरूले जुन कुरा गरे एकदम एकदम हजुर
त्यो भ्रम फैलाउने प्रयत्न हो। यसो भए यसलाई यहीँ छोडौँ। केही दिन अगाडि मात्रै रविन्द्र मिश्रले सूर्यराज
सरसँग भेट गर्नुभयो,
तस्बिर सार्वजनिक गर्नुभएको छ, के सङ्केत गर्दैछ यसले?
एकदम एकदम। मलाई त लाग्छ यसले चाहिँ वैकल्पिक राजनीतिमा एउटा थप केही नयाँ ऊर्जा लिएर आउँदैछ भन्ने कुरा मैले चाहिँ अनुभूत गर्न सक्छु। र त्यो हुन सक्यो भने त रविनजी, यो जसरी अहिले रविन्द्रजीको चाहिँ दस्तावेजले एउटा जनमानसमा एउटा जनलहर सिर्जना गरेको छ, त्यसरी नै फेरि सूर्यराज सरको आगमन पार्टीभित्र हुन सफल भएको खण्डमा पार्टीमा छुट्टै ऊर्जा, पार्टीमा चाहिँ छुट्टै ऊर्जाले पार्टी भरिपूर्ण हुनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
यहाँसँग धेरै कुरा गर्न मन थियो, एक मिनटभित्रमा उत्तर दिनु होला। अब यहाँहरूको केन्द्रीय समिति बैठक बस्छ, महाधिवेशनमा जानुहुन्छ, त्यस पश्चात चुनाव पनि आउँछ।
हजुर
व्यक्तिगत रूपमा प्रशान्त विक्रम सापकोटाहरू नेपाली राजनीतिको कहाँसम्म पुगेर के के गर्न सक्लान् भन्ने विषयमा पनि कुरा गर्न मन थियो।
हजुर
तर अबको 5 वर्षभित्रमा चुनावपछि, जस्तो गएको चुनावपछि आजको स्थितिसम्म पार्टी बढ्दो क्रममा छ, वैकल्पिक मात्रै होइन, अब केन्द्रीय राजनीति गर्ने र दुई तिहाईको मत ल्याएर कसरी अगाडि बढ्ने भन्ने किसिमको त्यो एउटा अवधारणा पनि यहाँहरूले सोच्दै हुनुहुन्छ, तयार पार्नु भएको छ।
छ
अबको 5 वर्षभित्र विवेकशील साझा पार्टी नेपाली राजनीतिको कुन स्थानमा हुन्छ?
कोही हो।
छोटो।
5 वर्षभित्र विवेकशील साझा पार्टीले नेपाली राजनीति, केन्द्रीय राजनीतिमा एउटा हस्तक्षेपकारी स्थान त पक्कै पनि हासिल गर्नेछ, त्यो कुरामा कुनै सङ्कोच नै छैन। तर हाम्रो चाहना, हाम्रो सपना भनेको केन्द्रीय राजनीतिमा नै पुगेर केही राम्रा खालका सपना जुन हामीले अहिले देखाइरहेको थियो त्यसलाई डेलिभर गर्नतिर नै पुग्ने भन्ने हाम्रो ध्यान रहन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज मैले कुराकानी गरेँ विवेकशील साझा युवा सङ्गठन केन्द्रीय समिति सदस्य प्रशान्त विक्रम सापकोटासँग रहेर। केही दिन अगाडि रविन्द्र मिश्रले सार्वजनिक गर्नुभएको अवधारणा पत्र, त्यस पश्चात विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले पनि अर्को अवधारणा पत्र जुन दस्तावेज आइ नै सकेको छ, यहाँहरूले पढि नै सक्नु भएको छ। यो विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै कार्यक्रमबाट म रबिन बिदा हुन्छु। नमस्कार।